अगस्त्य मुनीश्वरले श्री कार्तिक कुमारसँग बिन्ती गर्नुभयो, हे पार्वती नन्द, तपाईँको दयाले दक्ष प्रजापतिले चन्द्रमालाई श्राप दिएको कारण अस्ताएको कुरा आज्ञा भएको कुरा सुनिसके तैपनि मेरो मन सन्तोष भएको छैन। त्यसपछि के के भयो? फेरि सती देवी कहाँ कोसँग जन्म लिइन्? यी सती देवी कसरी श्री महादेवका स्त्री भइन्? हे कार्तिक कुमार, कृपा गरी प्रश्न हुनु पर्यो भनी अगस्त्य मुनीश्वरले बिन्ती गरे। यसरी अगस्त्य मुनीश्वरको बिन्ती सुनेर स्कन्द कुमारबाट आज्ञा भयो, हे अगस्त्य मुनीश्वर, तपाईँ एकचित्त गरी सुन्नुहोस्, म भन्छु। देवताहरू स्वर्गमा बसिरहेको समयमा देवताहरू सबै ठुलो सभा गरी बसेका समय सबै देवताहरू सल्लाह गरेर हामीहरू यसरी स्वर्गका देवता भएर पनि कसैको विवाह भएको छैन, हामीहरूलाई कसले कन्यादान दिन्छ? त्यसकारण हामीहरूलाई आफूलाई आफैले नै विवाह गर्ने व्यवस्था गर्नु पर्यो। हामीहरू सबैलाई पुग्ने कन्या भएका दक्ष प्रजापति नै हो। त्यसकारण कसलाई पठाएर माग्न पठाउने? जो कोही पठाएर कार्य सफल हुँदैन। त्यसकारण नारद मुनीश्वर बोलाउनु पठाउनु पर्यो भनेर नारदलाई बोलाउन पठाए। श्री नारद मुनीश्वर आइपुगे। त्यस समयमा देवताहरू सबैले बिन्ती गरे, हे नारद मुनीश्वर, तपाईँले 33 कोटी देवताका कार्य गर्नु पर्यो हो। के कार्य भने देवताहरू कसैले कन्यादान लिएका छैनन्। त्यसकारण दक्ष प्रजापतिका छोरीहरू हामीहरूलाई कन्यादान दिन्छ भने देवताहरूले विवाह गर्न मागेको समाचार चाहियो, किनभने यस कार्यका लागि अरू पठाएर सफल हुँदैन। तपाईँ जानुभयो भने मात्रै काम सिद्ध हुन्छ। दक्ष प्रजापतिका धेरै छोरीहरू छन्, तिनीहरू हामीहरूलाई दिन सकिन्छ भने देवताहरूले मागे भने आज्ञा हुनु पर्यो। भए नारद मुनीश्वर देवलोकका कार्य सिद्ध गरी दिनु पर्यो भनी सबै देवताहरूबाट बिन्ती गरे। यसरी यस समयमा नारद मुनीश्वरबाट आज्ञा भयो, हे देवताहरू, हताश मान्नु पर्दैन, म अहिले तत्काल गई जवाफ लिई आउनेछु भनी देवलोकसँग बिदा लिएर दक्ष प्रजापतिको घरमा जानुभयो। त्यहाँ दक्षले नारद मुनीश्वर आउनुभएको देखेर असल आसनमा बस्न दिए। हे नारद, यहाँ आउनुको कारण के हो, आज्ञा होस् भनी भन्नुभयो। यसै दक्ष प्रजापतिको आज्ञा सुनि नारदबाट आज्ञा भयो, हे दक्ष प्रजापति, अरू कारणले म यहाँ आएको होइनन्, किनभने देवताहरू सबैले एउटा कुरा बिन्ती गरी पठाइयो, तिम्रो छोरीहरू देवतालाई कन्यादान दिन मिल्छ कि मिल्दैन भनी अनुरोध गरी मलाई सोध्न पठाइयो। देवताहरूले भनेको सम्पूर्ण कुरा भने। त्यसपछि दक्ष प्रजापतिले बिन्ती गरे, हे नारद मुनीश्वर, तपाईँले आज्ञा भएको कुरा सुनेर म अति खुसी भएँ। तपाईँ आउनु मेरो भाग्य, मेरो छोरीहरूको भाग्य बन्यो। अब त देवताहरूले यस्तो आज्ञा भए पनि पछि किन नहुने, अवश्य हुन्छ। मेरो छोरीहरू देवतालाई दिन पाए भने ठुलो भाग्य हो, धन्य वीरनीको गर्व भनी दक्ष अति खुसी भएर दक्ष प्रजापतिले बिन्ती गर्नुभयो, हे नारद मुनीश्वर, हुन्छ भनी आज्ञा भयो। मेरो सबैभन्दा ठुली छोरी एकजना दिँदैनौ, किनभने मेरो घरको सम्पत्तिको संरक्षक चाहिन्छ। मेरो छोरा छैन, छोरी भए पनि यिनी एकजना मलाई चाहिन्छ, बरु अरू सबै छोरीहरू दिन्छु। देवताहरूबाट आज्ञा भएका कुरा हुन्छ भनी आज्ञा होस्, देवताहरूलाई कस्तो अयोग्य हुन्छ त्यसो गर्नुहोस् भनी दक्ष प्रजापतिले नारदलाई जवाफ दिए। नारदलाई अनेक प्रकारले भक्तिपूर्वक पूजा गरे। पूजा ग्रहण गरिसकेपछि नारद दक्ष प्रजापतिसँग बिदा लिएर देवताको स्थानमा जानुभयो। यसरी देवताहरूले नारद मुनीश्वर आउनु भएको देखेर समस्त देवताहरूले नारद मुनीश्वरसँग सोध्न भयो, तपाईँ जानुभएको कार्य सिद्ध भयो कि भएन? त्यस समयमा नारद मुनीश्वरबाट आज्ञा भयो, हे देवताहरू, म जुन कार्यमा गएको हो सिद्ध गरी आइसकेँ भनेर समस्त कुरा भने। तपाईहरूले कुन दिन भन्नुभयो त्यस दिनमा हुन्छ भनी खबर पठाइयो। अब तपाईहरूले भनेको शुभ दिनमा कन्यादान दिने भनी खबर पठाएको शुभ समाचार सुनेर देवलोक सबै अति हर्षमान भए। त्यसपछि दिन हेर्न लगाई साइत पठाउनु भयो। त्यस दिनमा सबै सामग्री तयार पारेर देवलोक सबैले राम्रा असल वस्त्र पहिरन गरेर 33 कोटी देवताहरू कन्यादान लिनको लागि प्रस्थान गरे। यसरी देवलोक सबै कन्यादान लिनको लागि आउनु भएको देखेर दक्ष प्रजापति अति हर्षमान भई तत्काल समस्त सामग्री तयार पारेर चाहिने जति क्रियाकर्म गराई देवलोकहरू समस्त बोलाएर समस्त कन्याहरू कन्यादान दिए। यसरी देवताहरूले कन्यादान लिएर चाहिने जति कर्म सकाएर दक्ष प्रजापति बिर्नी दुवैजनासँग बिदा लिई महाहर्षमान भई आफ्ना पत्नीहरू लिएर आफ्ना आश्रममा जानुभयो। यसरी एक दुई महिना भएर एक दिन श्री महादेवले जोग ध्यान गरी हेरेका समयमा हेरेर यी देवताहरू मलाई एक वचन पनि नसोधिकन सल्लाह साउरी नै नगरिकन कन्यादान लिएर आफूहरू सुख आनन्दसँग बसिराखे भनी ध्यान दृष्टिबाट हेर्नुभई मनै भने, म कैलाशको ठाकुर भएर विवाह गरेका छैन, यी देवलोकले मात्र विवाह गरी आनन्दसँग बसे भनी चित्त दुखाई बस्नुभयो। फेरि ध्यान दृष्टि गरी हेर्नुभई मनमा नै श्री महादेवले भन्नु भयो, देवताहरूले गल्ती गरेको छैन रहेछ, मलाई मानेको रहेछ भने अत्यन्त खुसी हुनुभयो र दक्ष प्रजापतिका सबैभन्दा जेठी छोरी सतीदेवीको विवाह गरेको रहेछ भन्ने थाहा पाए र देवताहरूले मर्यादा राखी विवाह गरेका रहेछन् भनी खुसी भए। औ मैले कसलाई भन्न पठाउँ भनी आफूलाई आफैले भन्न जानु पर्यो भनी मनमा लिई दक्ष प्रजापति घर जान्छु भनेर श्री महादेव कैलाश पर्वतबाट तल ओर्लनुभयो। त्यहाँबाट दक्ष प्रजापतिको घर हेरेर जानुभयो। यसरी श्री महादेव आएको दक्ष प्रजापतिले देखेर आफ्नो श्रीमती बिर्नीको अगाडि भने, हे बिर्नी, हेर हेर, ऊ त्यस आउने श्री महादेव किन हाम्रो घरमा आएछ? यस महादेव ठाउँ ठेगाना नभएको हेर्दा डरलाग्दो निर्लज्ज दिगम्बर, कसैले मन नपराउने, कस्तो भने गाँजा धतुरको नसामा हुने, मसानमा बस्ने, शरीरमा मसानको भस्मले अङ्गमा दलेर खरानी भस्म खस्ने, बिख भाङ धतुरो खाने, बाघको छाला ओढी डमरू हातमा लिएर हिँड्ने, एक हातले त्रिशूल समाई डमरू बजाई बुढो साँढे चढ्ने, नाङ्गै बस्ने दिगम्बर, भूत प्रेतहरूका माझमा बस्ने, यस्तो हाम्रो घर किन आयो थाहा भएन भनेर कुरा गरिरहेको समय श्री महादेव पुग्नुभयो। त्यसपछि श्री महादेवले दक्ष प्रजापतिलाई बोलाएको स्वर सुनेर दक्ष प्रजापतिले झ्यालबाट नै हेरेर हे महादेव, तिमी म कहाँ किन आएको, माथि आऊ भनी माथि बोलाए। हे महादेव, तिमी किन आएको भन भनेर भने। यस्तो वचन सुनेर जरिसो श्री महादेव दक्ष प्रजापतिले कुनै मर्यादा र मान्यता नदिएपछि श्री महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजा, म तिम्रो घर अरू कारणले आएको होइन, के को लागि भने तिमीसँग एउटा कन्या बाँकी छ, त्यस कन्या मलाई कन्यादान दिनु पर्यो, किनभने म कैलाशनाथ भएर बसेँ, मेरो विवाह भएको छैन, तिम्रो दयाले दया देवताहरू सबैको उद्धार भयो, देवको देव भएर विवाह भएको छैन, देवताहरू विवाह सकाएर स्वर्गमा बसेका छन्, यसको निम्ति म तिमी कहाँ आए, मलाई योग्य भएको तिम्रो छोरी मलाई कन्यादान दिनु पर्यो। श्री महादेवबाट आज्ञा भयो। त्यस बेलामा श्री महादेवको आज्ञा सुनेर दक्ष प्रजापतिले महाक्रोध गरेर भने, हे महादेव, मेरो सुन्दरी छोरी कसरी तिमीलाई योग्य भयो? आफ्नो अनुहार आफैले हेर, तिम्रो बस्ने स्थान छैन, बास छैन, तिमी मसानका खरानी खस्ने र अङ्गमा दलेर शरीर समेत खैरो पारेर हिँड्ने महाभयङ्कर मूर्ति, वस्त्र भने बाघको छाला, डमरू बजाई त्रिशूल बोकी हिँड्ने, बुढो साँढे चढी हिँड्ने, खाना भने गाँजा फेरि बानी भने दिगम्बर, भूतहरूका माझमा बस्ने, देख्दै डरलाग्दो, यस्तोलाई मेरो छोरी कसरी योग्य हुन्छ? कमलपत्र जस्तो नेत्र भएकी, कोमल शरीर भएको, मधुर मधुभाषी बत्तीसै लक्षणले युक्त भएकी मेरी छोरी कसरी तिम्रो लागि योग्य हुन्छ? मलाई हेला गर्न आए भनी दक्षले श्री महादेव यसो उसो भने जथाभावी रङ्गभङ्ग गाली गरेर मेरो घरमा बस्न लायकका पनि छैनन्, अहिले नै तुरन्त घरबाट बाहिर निस्किएर जा भनी पाखुरामा समाई उचाले घरबाट बाहिर निकालिदिए। श्री महादेव बाहिर आए नदिने भए दिन्न भने पुगिहाल्छ नि, ठुलो वचनले निन्दा गर्नुपर्ने थिएन। यति भने श्री महादेव अति मन दुखाई बाटो लाए। यसरी श्री महादेव अति लाज मानेर के गरौँ के गरौँ भई बाहिर निस्कनुभयो। श्री महादेवको मनमा यी दक्षले मलाई यस्तो प्रकारले किन हेला गर्नु पर्यो, दिँदैन भने भइहाल्छ नि, यस्तो प्रकारले चित्त दुख्ने गरी नाना थरी हेला गरेर जथाभावी किन भन्नु पर्यो भनी श्री महादेव कहाँ जाउँ कहाँ जाउँ भएर त्यहाँबाट वैकुण्ठनाथ श्री महाविष्णु कहाँ जानुभयो। श्री महाविष्णुले श्री महादेव आउनुभएको देखेर हताश हताशमा चरण धोई अनेक फूलहरू छरेर आदरपूर्वक आफ्नो घरमा आसनमा विराजमान गराए। यसै श्री महादेवको अनुहार हेरी दुई हात जोडेर श्री महाविष्णुले बिन्ती गरी बसे। यसै श्री महाविष्णुको बिन्ती भाव देखे श्री महादेवबाट आज्ञा भयो, हे महाविष्णु, म यहाँ आएको अरू कारणले होइन, किनभने घरमा स्त्री नभएपछि बास हुँदैन र कहिले सुखी हुँदैन। देवताहरू सबैका कन्यादान लिएर आनन्दसँग सुख भोग गरी बसेका सम्झेर ध्यान गरी हेर्दा दक्षसँग एकजना कन्या बाँकी रहेको हुनाले मैले यी कन्या दक्षसँग कन्या माग्न जाँदा दक्षले मलाई जथाभावी गाली गरेर घरबाट समेत अभद्र व्यवहार गरी बाहिर निकालिए। यस्तो प्रकार चित्त दुख्ने गरी वचन भनियो। मेरो मनमा आकुल व्याकुल भएर कहाँ जाउँ कहाँ जाउँ भई म तिमी कहाँ आएको भनेर सबै कुरा आज्ञा भयो। यस्तो श्री महादेव कुरा सुने श्री महाविष्णुले बिन्ती गर्नुभयो, यति कारणको लागि तपाईँ चित्त दुखाउनु पर्दैन, तपाईँको सेवक म छैन र यति काम म अहिले तुरन्त गएर सिद्ध गरी आउँछु, म फर्केर नआउन्जेल हजुर यहीँ राज होस् भन्नुभई श्री महाविष्णु दक्ष प्रजापति कहाँ जानुभयो। यसै दक्ष प्रजापति घरमा जानुभयो। त्यहाँ भगवान विष्णु आउनुभएको देखेर दक्ष प्रजापतिले अनेक फुलबाट स्वागत गरी अति सुगन्ध सुगन्ध धूप बालेर राम्रो आसन बस्न लगाएर आफ्नो घरमा राख्नुभयो। यी विष्णु कसरी जानुभयो भने हेर्ने देख्ने सबै आफ्नो वशमा पारेर विष्णु मायाले छोपी जानुभयो। आज मेरो घर पवित्र भयो, के कामले सवारी भयो, मैले गर्नुपर्ने के काम छ यहाँ? दक्ष प्रजापतिको भाका सुनि त्यसपछि श्री महाविष्णुले भन्नुभयो, केही माग्न भनेर आएको हो, तपाईँले दिने भए मात्र माग्छु। त्यसपछि विष्णुको अनुहार हेरेर दक्ष प्रजापतिले अति खुसी भएर भने, हे विष्णु, तपाईँले के भन्न लाग्नुभयो भन्नुहोस्। हे भगवान, हजुरले मागेको वस्तुको अवश्य पनि दिने भए यसमा मिथ्या हुने छैन। आज्ञा होस् हे भगवान, हजुरले मागेको वस्तु अवश्य दिनेछु भनी सत्य वाचा गरेर बिन्ती गर्नुभयो। यस्तो बिन्ती भाव सुनि विष्णु भगवान भन्नुभयो, हे दक्ष प्रजापति, म यहाँ किन आएँ भने वैकुण्ठको अधिपति ठाकुर भएर विष्णु जस्तो भइकन विवाह गरेको छैन। तिम्रो छोरीहरू कन्यादान लिएर देवताहरू आनन्दले बसे। अब तिम्रो छोरी सतीदेवी कन्यादान दिई मेरो मनोरथ पूर्ण गर्नुहोस् भन्नुभयो। त्यसपछि दक्ष प्रजापतिले भने, हे विष्णु, के गर्ने, दिनु त इच्छा छैन। हे विष्णु, छोरा नहुनाले मैले पुत्रको सत्ता उत्तराधिकार बनाएर राखेकी छोरी, तैपनि के गर्ने, यस्तो माग्ला जस्तो लागेन, तर के गर्ने, लिनुहोस् भने। त्यसपछि श्री महाविष्णुले दिन हेर्न लगाई शुभ दिनमा लगन मिलाई यो दिन हुन्छ भनी दिन रोकेर श्री महाविष्णु आफ्नो घर फर्केर जगदीश्वर श्री महादेव बस्नुभएको स्थानमा पुग्नुभयो। त्यसपछि दक्ष प्रजापतिको खबर उत्तर श्री महादेवलाई सुनाएर, हे स्वामी जगदीश्वर श्री महादेव, म गएको कार्य सिद्ध गरी आए पनि मेरो लागि भनेर आएँ, तपाईँको लागि भनेर आएको छैन। अब यसको जतन उपाय गरौँला भनेर श्री महादेवलाई भन्नुभयो। हे विष्णु, मैले के भन्नु, तपाईँले हेरेर गर्नु भनेर भन्नुभयो। त्यसपछि श्री महाविष्णुले भन्नुभयो, हे स्वामी श्री महादेव, यस्तो गर्नुहोस्, अब हजुरले दक्ष ले कन्यादान दिने दिनमा बुढो सन्यासीको रूप लिई याल निकालेर अति अशोभी जोगी भएर त्यस दिन तपाईँ भिक्षा माग्न आउनुहोस् र मलाई हेरेर आज्ञा गर्नुहोस्। मलाई भिक्षा नदिइकन कन्यादान दिनेलाई पनि कन्यादान लिनेलाई पनि मैले अभिश्राप दिन्छु भनी आज्ञा होस्। त्यस समयमा भन्छु, हे जोगी, तिमीले श्राप दिनु हुँदैन, अनि मैले मेरो लगन बित्न लाग्यो, आउनुहोस्, एकैछिन यहाँ बस्नुहोस् भन्छु। अहिले हतार भयो, अलि समय धैर्य गर, म कहाँ आएर बस्नु हो भनेर मसँगै त्यहाँ राख्छु। त्यस समयमा तपाईँलाई कन्यादान दिलाउँछु। समस्त सल्लाह साउटिसकेपछि श्री महादेव कैलाशमा जानुभयो। यसरी विवाह दिन समय भएर श्री महाविष्णु भने श्री महादेव आउनुहुन्छ भनेर सम्झेर श्री महाविष्णु दक्ष प्रजापति घरमा पुग्न जानुभयो। यसरी दक्ष प्रजापतिले श्री महाविष्णु आउनुभएको देखेर हताश हतारमा समस्त सामग्री तयार गरेर बिर्नी कन्यादान का सामग्री तयार पार्न लगाए। विधिपूर्वक यज्ञ गरे। कन्यादान दिने समय भई श्री महाविष्णुको मनमा श्री महादेव अहिलेसम्म आउनु भए छैन भनी चिन्ता लिई बस्नुभयो। अब के गरौँ, समय भइसक्यो, श्री महादेव पनि अहिलेसम्म आउनु भएको छैन। यसरी आफैले थापेर लिउँ भने श्री महादेवलाई दिन सक्दैन। अहिले तुरन्त कन्यादान नलिकन बसौँ भने अहिलेसम्म श्री महादेव आउनु भएको छैन। अति चिन्ता लिएर बसेको बेलामा उता श्री महादेव बिख भाग धतुरो खाएर अचेत भई दक्षको घरमा जाने कुरा बिर्सिसकेका थिए। श्री विष्णुलाई चिन्ताले मनमा नै विचार गर्न लागे, कन्यादानको समय भइसके, मैले दान लिएपछि श्री महादेवलाई देवले लिन र मैले दिन हुँदैन, अब कसो गरौँ। यस्तै तर्क वितर्कमा डुबेको समयमा दानको दिन आजै हो, विष्णु पुगिसके होला न भनी झट्टपट श्री महादेव बुढो सन्यासीको रूप लिएर श्री महादेव बेगले दक्ष प्रजापतिको आँगनमा पुगे, जहाँ श्री महाविष्णु बसेको थियो त्यहाँ जानुभयो। कस्तो समयमा पुग्यो भने दक्ष प्रजापतिले आफ्नो पुत्री सती देवीको हात समातेर तिल कुश राखेर बसेको र बिर्नीले सुवर्णका कमण्डलु जलको धारा दिन लागेको समयमा भिक्षा देही भन्दै श्री महादेव पुगे। त्यस समय यज्ञ र तिनीहरू हेरी विष्णु र दक्ष प्रजापतितिर हेरेर श्री महादेवले हे विष्णु, दक्ष प्रजापति, म यस्तो बुढो खान नपाएर भोकाएर बसेँ, मलाई भिक्षा नदिई कन्यादान लिनेलाई पनि कन्यादान दिनेलाई पनि श्राप दिन्छु भन्नुभयो। त्यस समयमा श्री महाविष्णुले भन्ने, हे भिक्षुक हो, तिमीले श्राप दिनु हुँदैन, तिम्रो श्राप अवश्य पनि लाग्नेछ। हे भिक्षुक, समय आइसक्यो, अति हतार भइसक्यो भन्नुभयो। तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनुहुनेछ, अहिले यहाँ आएर बस भनेर नयाँपट्टि सँगै राखे। कस्तो समयमा भने कन्यादान दिनको लागि आमा झैँबाट कमण्डलो समातेर पिताले छोरीको हात समातेर बसेको समयमा विष्णुले विष्णु मायाले छोपेर आमा बाबुको आँखा एकातिर हेराएर यी ज्याठ बुढो जोगीको हातमा कन्यादान दिन लगाएर र तलमाथि गरिदिनु भयो। स्कन्द कुमारले अगस्त्य मुनीश्वरलाई सुनाएको कुरा शौनकादि 88,000 ऋषिहरूलाई सुनाएको कथा नैमिखाने वन सौत शौनकादि इति श्री स्कन्द पुराणे माघ माहात्म्ये घेराखण्डे सतीदेवी कन्यादान दशमो अध्याय। के छैन।